नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी नेपालको सबैभन्दा ठूलो राजनैतिक दल एमाले भित्रको विवादले देशको राजनीतिमा पारिरहेको प्रभावका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। 3 वर्षअघि भएको चुनावबाट सबैभन्दा ठूलो राजनैतिक दल बनेको तत्कालीन नेकपा 3 वर्षमै दुई चिरा बनिसकेको छ। दुई चिरा मध्येको एउटा दल नेकपा एमाले अहिले पनि संसदमा रहेको सबैभन्दा ठूलो दलका रूपमा रहेको छ। तर त्यही एमाले भित्रको विवादले अहिले देशको समग्र राजनीति नै प्रभावित बनेको छ। केन्द्रमा एमाले विवादको असर दुई दुई पटकसम्म संसद विघटन हुने अवस्थामा पुगेको छ। दोस्रो पटक सरकारले गरेको संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। रिटमाथि सुनवाई हुने क्रममा छ। रिटमाथि सुनवाई भइरहेकै बेलामा सर्वोच्चले गठन गरेको संवैधानिक इजलासकै विषयमा बहस समेत भएको छ। सर्वोच्चले गठन गरेको इजलासको बारेमा रिट निवेदक पक्षसँगै सरकारी पक्षकै कानुन व्यवसायीले समेत प्रश्न उठाएका छन्। तर पनि अब भने सुनवाईको क्रममा प्रवेश गरिसकेको छ। यसअघि सरकारले आफ्नै दलभित्रको आन्तरिक किचलोका कारण संसद र सरकारले काम गर्न नसकेको भन्दै संसद विघटनको निर्णय गरेको थियो। तर सर्वोच्चले संसद पुनर्स्थापना गरेपछि संसदका केही बैठक बसेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली भने पुनर्स्थापना पछिको कुनै पनि संसद बैठकमा उपस्थित भएनन्। बरु संसदको केही काम नभएको स्थापित गर्नका लागि सरकारले संसदलाई कुनै पनि बिजनेस दिएन। फलस्वरूप सरकारले दोस्रो पटक संसद विघटन गर्दै आगामी आर्थिक वर्षको बजेट समेत अध्यादेशबाटै सार्वजनिक गरिसकेको छ। त्यसबाहेक संसदमा रहेका कतिपय महत्त्वपूर्ण विधेयक अगाडि बढाउन रोकेको सरकार आफैले विधेयककै शैलीमा अध्यादेश समेत जारी गरिरहेको छ। यी सबै काम सरकार चलाइरहेको दलभित्रको आन्तरिक किचलोका कारण सुरु भएको मानिन्छ। केन्द्रमा यस्तै विवाद चलिरहेका बेला त्यसको प्रभाव प्रदेश सभाहरूमा समेत परेको छ। मंगलबार सुदूरपश्चिम सरकारले विश्वासको मत लिने क्रममा समेत केन्द्रमा भएको एमाले विवादले प्रवेश पाएको छ। माओवादी केन्द्रको नेतृत्व रहेको सुदूरपश्चिम प्रदेश सरकारलाई एमालेको माधव कुमार नेपाल समूहले समर्थन गरेपछि त्यहाँको सरकार जोगिएको छ। केन्द्रबाट एमाले दिएको निर्देशनको अवज्ञा गर्दै एमाले सांसदहरूले माओवादी नेतृत्वको सरकारलाई विश्वासको मत दिएका छन्। करेन्ट न्युजको पहिलो खण्डमा सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने निर्णय एमाले किन गर्यो, हाम्रा सहकर्मी दिनेश विष्टले पठाएको यो सामग्री हेरौँ।
प्रणाली, यो लोकतान्त्रिक प्रणालीलाई प्रयोग गर्ने दौरानमा संविधान अनुसार मुख्यमन्त्रीले अथवा सरकार प्रमुखले आवश्यक ठानेमा जुन कुनै अवस्थामा पनि प्रदेशसभाको विश्वास छ भन्ने जुन कुरा छ त्यसलाई मैले सदन समक्ष प्रस्ताव राखेँ र सदनले मलाई त्यो विश्वास दिएको छ। यो विश्वास भनेको लोकतन्त्र, हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सबैको जितको लागि अथवा यसलाई थप संस्थागत विकास गर्नको लागि यो विश्वासको मत प्राप्त भएको छ। र सरकार 3 वर्षदेखि मैले यो सरकारको नेतृत्व गरिराखेको छु र जसरी हामीले सबैलाई सँग लिएर चलिरहेका छौँ र आगामी दिनमा पनि अझ यसलाई सशक्त रूपबाट सदनमा रहेका सबै पार्टीहरूलाई सँगै लिएर सुदूरपश्चिमको समग्र विकासको लागि, समग्र यहाँको कामको लागि मैले काम गर्नेछु। र मुख्यतः संविधानलाई बचाउने कुरा, लोकतान्त्रिक गणतन्त्रलाई बचाउने कुरा, राष्ट्रियतालाई बचाउने कुरा र जो प्रणाली छ हाम्रो संसदीय प्रणाली, जो अहिले नयाँ अभ्यास हामी प्रदेशमा गरिरहेका छौँ, यसको निरन्तर यसको विकास गर्ने कुरा र हामीले जनताले दिएको मत अनुसार काम गर्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यसमा रहेर नै मैले आगामी दिनमा काम गर्नेछु र परिणाम दिने समय पनि अहिले हाम्रो अगाडि भएको हुनाले सदनको जसरी मैले विश्वास पाएको छु र सबैलाई सँगै लिएर परिणाममुखी काम गरेर अगाडि बढ्नेछु।
केन्द्रमा देखिएको एमाले विवाद उत्कर्षमा पुगेका बेला अध्यक्ष केपी शर्मा ओलीले एकता जोगाउन भन्दै नेता नेपाल समूहलाई आह्वान समेत गरिसकेका छन्। यसै साताको सुरुमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाल समूहको माग अनुसार एमालेको कमिटी पूर्ववत अवस्थामा फर्काउन तयार रहेको भन्दै एकताकी आह्वान गरेका थिए।
गत आइतबार राति प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले नेता नेपाल समूहको माग अनुसार एमालेको पार्टी कमिटिलाई पहिलाकै अवस्थामा पुर्याउने भन्दै पार्टी एकताका लागि पहल गर्न आह्वान समेत गरेका थिए। अध्यक्ष ओलीले नेता नेपालको माग अनुसार पार्टी कमिटिलाई 2075 साल जेठ 2 गते अनुसार पुनर्स्थापित गर्न तयार रहेको जानकारी गराएका छन्। तर त्यसका लागि नेता नेपाल समूहका सांसदहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि एमाले सांसदहरूले गरेको हस्ताक्षर फिर्ता हुनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले एकताका पक्षमा रहेका केन्द्रीय समितिलाई आधार मानेर बैठक बोलाउने समेत भनेका छन्। त्यसबाहेक कसैलाई कारबाही नगर्ने र आफ्नो विपक्षमा लागेकै आधारमा कसैलाई भेदभाव नगर्ने समेत अध्यक्ष ओलीले स्पष्ट पारेका थिए। तर अध्यक्ष ओलीले गरेको आह्वानका बारेमा नेता नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठकले अन्य विषय सकारात्मक भएको भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता नहुने निर्णय गरेको छ। अध्यक्ष ओलीले पार्टी कमिटीलाई पूर्ववत अवस्थामा फर्काउनका लागि हस्ताक्षर फिर्ता गर्नुपर्ने भनेर राखेको विषय विरोधाभासपूर्ण रहेको निष्कर्ष नेता नेपाल समूहको स्थायी कमिटी बैठकले निकालेको छ। केन्द्रमा देखिएको असमझदारी हटाउने विषयमा छलफल सुरु भएका बेला नेता नेपाल समूहको पकड रहेको मानिने सुदूरपश्चिम प्रदेश सभामा भने अध्यक्ष ओलीको निर्देशन विपरीत माओवादी नेतृत्वको सरकार जोगाउन नेता नेपाल समूहका सांसदहरूले मतदान गरेका छन्, जसको एमालेकै अर्को समूहले विरोध गरेको छ। एमालेको अध्यक्ष केपी शर्मा ओली समूहका सांसदहरूले पार्टीको निर्देशन विपरीत गएर माओवादी केन्द्र नेतृत्वको सरकार जोगाउन सहयोग गर्नेहरूलाई कारबाहीको संकेत समेत गरेको छ।
त नेपाली काङ्ग्रेस त प्रतिपक्ष हो कि होइन, अब उहाँहरूलाई नै सोध्नु होला, किनकि उहाँले आजदेखि मन समर्थन गरिसकेको छ। मुख्य रूपले नेकपा एमालेको पार्टीको स्थायी कमिटीको निर्णयले संसद सचिवालयलाई पनि जसरी जानकारी गराइसकेको थियो, नेकपा एमाले जसरी यो प्रदेशले अहिले विकास निर्माणका कुरा हुन्, कोरोना महामारीलाई नियन्त्रणका सवालमा होस् र दूरगामी असर पर्ने खालका क्रियाकलापहरू गर्न नसके हुनाले यो सरकारसँग हाम्रो समर्थन रहँदैन र अहिलेको सरकारको समर्थन फिर्ता लिनुपर्छ भनेर नेकपा एमालेको स्थायी कमिटीको निर्णय थियो। त्यही निर्णय अनुसारले हामीले गरेका छौँ र हामीलाई हिजो मात्रै प्रदेश कमिटीको अध्यक्ष र सचिवको निर्देशअनुसार पनि पार्टीले सरकारको विपक्षमा मतदान गर्नु भनेर व्हिप जारी गरेको थियो, निर्देशन जारी गरेको थियो। त्यही निर्देशन र व्हिप अनुसारले आज हामीले निर्णय गरेका छौँ। अब यहाँ एउटा नयाँ प्रश्न सिर्जना के भएको छ भने हामी पार्टीका हौँ कि संसदीय दलका हौँ भन्ने प्रश्न उठेको छ। पार्टी नै नभएपछि अहिले धेरै साथीहरूले पार्टीको निर्देशनको उल्लङ्घन गर्नुभएको छ। पार्टीको निर्देशन उल्लङ्घन गर्दा हामी स्वतन्त्र सांसद भएका हुन् कि भन्ने खालको एउटा प्रश्न उठेको छ। सांसद स्वतन्त्र पनि हुनसक्छ भन्ने देखिन्छ, तर अब त्यो दललाई नै जुन दलबाट निर्वाचित भएर आउनुभएको त्यो दलले गरेको निर्णयलाई मान्दैन भने यो संसदीय अभ्यासमा भोलिका दिनमा कुनै पनि पार्टीबाट निर्वाचित भएका सांसदहरूले म निर्वाचित गरेको पार्टी ठुलो हुन सक्दैन, मैले जे पनि गर्न सक्छु, पार्टीको निर्देशन मान्न सक्दैन भन्ने खालले हुन्छ। 2074 को पनि विरुद्ध हुन्छ र भोलिका दिनमा स्वतन्त्र सांसदहरूले एउटा संसदीय लोकतन्त्रलाई नै यो सङ्केत अहिले जो देशभरि देखिएको सङ्केत छ यो खतरनाक हुनसक्छ र यसले सङ्घीयता मात्रै होइन भोलि संसदीय व्यवस्थालाई नै ठुलो समस्या आउँछ भन्ने देख्छ। र यो सरकार बच्यो या बहुमत भयो या अल्पमत भयो भन्ने कुरा होइन। आज एउटा पक्ष एउटा दलको सांसदले भोलि अर्का दलका सांसदहरूलाई सिग्नेचर गर्ने र मन्त्री बनाउने, मुख्यमन्त्री बनाउँछु भनेर जे पनि गर्न सक्छ खालको अवस्था आयो भने संसदीय अभ्यास चाहिँ यसले दूरगामी असर पर्न सक्छ भन्ने हाम्रो ठहर हो। त्यही ठहरका आधारमा आज हामीले पार्टीको निर्णय नै सर्वोपरि निर्णय भनेर हामीले निर्णय गरेका छौँ।
अब एमाले के हुन्छ खास? अब एउटै दुई ध्रुवमा प्रत्यक्ष देखियो, तपाईँहरूले के गर्नुहुन्छ?
अब मुख्य रूपले के हो भने यो पार्टीभित्रको अराजकता नै हो जस्तो लाग्छ मलाई। पार्टीभित्र जब अराजकता सिर्जना हुन्छ यस्ता खालका समस्याहरू धेरै देशमा आएका छन्, हाम्रो देशमा पनि सुरुवात भएको छ। र यसले के देखाउँछ भने भोलि पार्टीहरूले पनि गम्भीरता रूपमा सोच्नुपर्छ र सङ्घीय कानुनको बारेमा पनि गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। किनकि एउटा पार्टीबाट निर्वाचित भएको सांसदले जब आफ्नो पार्टीमा लगाममा हुँदैन र त्यही पार्टीको गरेको निर्णयका विरुद्धमा जान्छ भने अब संसदीय व्यवस्थामा यो प्रणालीमा हामीले गर्ने निर्वाचन प्रणाली र हामीले गर्ने पार्टीका क्याडरहरूको उम्मेदवारी छनौटदेखि लिएर पार्टी सिस्टमलाई उल्लङ्घन गर्ने नगर्ने सवालमा पनि गम्भीर रूपमा अब यो रोग सुरुवात भएको छ। यो अहिले धेरै साथीहरूले बधाई साटासाट गरिरहेका छन्, नेपाली काङ्ग्रेसका साथीहरू मौन बस्नु भएको छ र त्यो उहाँहरूको पनि केही होला बाध्यता, तर उहाँहरूलाई पनि हामीले भन्यो यो तपाईँहरूलाई पनि ठुलो च्यालेन्ज सिर्जना हुन्छ। भोलि कुनै पनि मन्त्री आज तपाईँलाई देख्नु भएको छ, अहिले 1 गते बजेट आउँछ, बजेट आइसकेपछि यो सिनेरी चेन्ज हुनसक्छ। किनकि सन्तुष्टि हुने नहुने भोलि राज्यमन्त्री हुनेलाई मन्त्री बनाउँछौँ भन्दाखेरि सट्टै अर्कोतिर जान सक्ने पनि खतरा हुन्छ। त्यो बेला के हुन्छ त? त्यो बेला बहुमत हुनेहरूले कुनै खालको पनि निर्णय गर्यो भने यो खतरनाक रूपमा जान सक्छ र जसले संसदीय अभ्यासको लागि हेर्ने हो दीर्घकालीन रूपमा यो खतरा हुनसक्छ। मैले अझै पनि आग्रह गर्छु कि यस्ता खालका जो हाम्रो प्रदेशले पनि एउटा नयाँ अभ्यास गर्यो भन्दैछन् साथीहरू, मलाई लाग्छ त्यहाँ संसदमै बोल्दाखेरि माननीय मुख्यमन्त्रीज्यूले हाम्रो प्रदेशले पनि पार्टीको निर्णयभन्दा कुनै नयाँ अभ्यास गर्दैछ भन्नुभयो। हाम्रो अभ्यासले पनि राजनीतिक दल सम्बन्धी व्यवस्था खारिज गर्नमा अग्रसर भयौँ भन्ने खालका कुरा जनाउँछ यसले, किनभने राजनीतिक दललाई खारिज गरेर अब हामी स्वतन्त्र भयौँ भन्ने खालको आजको अभिव्यक्ति देखाउँछ। धन्यवाद।
पार्टी एकता जोगाउनका लागि अध्यक्ष केपी शर्मा ओलीले गरेको आह्वानका बारेमा आफ्नो समूहको धारणा बनाउन सोमबार नेपाल समूहका स्थायी कमिटिको बैठक पूर्व नेता माधव कुमार नेपालले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छलफल गरेका थिए। अध्यक्ष ओलीले गरेको आह्वानका बारेमा छलफल भएको थियो। त्यसबाहेक सोमबार दिउँसो नेता नेपाल माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा समेत छलफल भएको थियो। छलफलका क्रममा अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता लिन गरेको आह्वानका बारेमा छलफल भएको जनाइएको छ। एमाले निष्कासन गरेका नेता माधव कुमार नेपाललाई नैतिक रूपमा समस्या पर्ने गरी अध्यक्ष केपी शर्मा ओलीले गरेको आह्वान पछिको राजनीतिक अवस्थाका बारेमा नेता नेपाल अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा छलफल भएको थियो। त्यसबाहेक प्रदेश सरकारहरूका बारेमा समेत छलफल भएको थियो। 2 नम्बर प्रदेश सरकारमा जसपाको महन्त ठाकुर पक्षका नेताहरूलाई मुख्यमन्त्रीले बर्खास्त गरेको र सुदूरपश्चिम प्रदेश सरकारले मंगलबार लिन लागेको विश्वासको मतका विषयमा समेत तीनजना नेताका बीचमा छलफल भएको थियो। त्यही बैठकको परिणाम एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले माओवादी केन्द्रका मुख्यमन्त्रीको पक्षमा विश्वासको मत दिएका छन्, जसले एमाले विवाद मिल्ने आशा समेत कमजोर बन्दै गएको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेको विवादको असरले प्रदेश सभाहरूमा देखिएको राजनीतिक अस्थिरता र देशकै राजनीतिका बारेमा चर्चा गरिरहेका छौँ। एमाले विभाजनको अवस्थामा पुग्नका लागि यसअघि भएका कतिपय राजनैतिक घटनाक्रमले समेत काम गरेका छन्। तत्कालीन नेकपा आउँदा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर पार्टीभित्र गम्भीर मतभेद देखिएको थियो। अध्यक्ष ओली एकातिर त अर्कातिर तत्कालीन नेकपाका अर्का अध्यक्ष प्रचण्डसँगै वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल समूहको मोर्चाबन्दी बनेको थियो। प्रचण्ड र माधव कुमार नेपाल सहितको समूहले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाटै निष्कासन गरेको थियो। तर सर्वोच्चको फैसलापछि नेकपा एकता नै बदर भयो अनि एमाले एकातिर अर्कातिर माओवादी केन्द्र बन्ने अवस्थाको सिर्जना भयो। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल सहितका अन्य नेताहरूलाई कारबाही गर्ने अवस्थाको निर्माण भएको थियो। अध्यक्ष ओलीले नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहितका 11 जना नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेका छन्। अन्य 12 जना नेताहरूसँग स्पष्टीकरण मागेका छन्, तर स्पष्टीकरण मागिएका नेताहरूले जवाफ पनि दिएका छैनन्। यस्तो अवस्थामा एमालेकै सांसदहरूले सुदूरपश्चिम प्रदेश सभामा फ्लोर क्रस गरेका छन्। यसअघि कर्णाली प्रदेशमा समेत एमाले सांसदहरूले फ्लोर क्रस गरेका थिए, जसलाई एमाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। अब सुदूरपश्चिम प्रदेशमा फ्लोर क्रस गर्ने सांसदहरूलाई के गर्छ एमाले, त्यो भने केही दिनमा थाहा हुनेछ। तर अध्यक्ष ओली समूहका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले भने कोरोना भाइरस जस्तै राजनीतिमा समेत भाइरस संक्रमण भएका कारण समस्या आइपरेको भनेका छन्।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई त निल्यो नै त्यस कोभिडले। त्यसकारण आज हामी नयाँ अवतारमा, नयाँ रूपमा, आज केही मान्य सदस्यहरू यताबाट उतापट्टि हुनुहुन्छ। आज नयाँ रूपमा, नयाँ अवतारमा, नयाँ पोजिसनमा हामी यस हलमा बस्नु परेको छ। अहिले पनि त्यस कोभिडले सबैलाई गाँजी राखेको छ, हामी सबैलाई गाँजी राखेको छ कि हामी स्वस्थ कोही पनि छैनौँ। यस्तो खालको अवस्था छ। यो कोभिडले कति बेला कसलाई निल्ने हो, कसलाई सक्ने हो, केही थाहा छैन, केही टुङ्गो छैन। यसरी उडायो सपना सबै हुरीले भन्ने गीतलाई पनि स्मरण गर्न दिएन कोभिडले। अति गर्दा खति हुन्छ भन्ने कुराको हेक्का राख्न पनि दिएन। अनि मासु खान गएको के जाति भयो भन्ने कुराको पनि हुन्छ भन्ने कुराको पनि हेक्का राख्न दिएन। अनि भुइँको टिप्न खोज्दा गोजीको के जाति भन्ने कुराको पनि हेक्का राख्न दिएन। यस्तो प्रकारको कोभिडको पनि हामीले सामना गर्नु पर्यो। हाम्रो सबै होस हवासै उडायो। यति निर्ममतापूर्वक यो कोभिड अगाडि बढ्यो कि सबैलाई नाङ्गो भुत्नुको बनायो। र देशको राजनीति जुन प्रकारले अहिले सङ्क्रमित छ, म कामना गर्न चाहन्छु, हामी सबै कामना गरौँ, यो प्रदेश सभा सिङ्गो हलले कामना गरोस् कि छिट्टै नै यो सङ्क्रमणबाट सबै राजनीतिक दलहरू मुक्त हुन सकुन्। देशलाई स्थायी शान्ति, राजनीतिक स्थायित्व, सुशासनको खाँचो छ र विकास र समृद्धिको जुन यात्रा सुरु भएको छ, जनता अझ फराकिलो भएको हेर्न चाहन्छन्, त्यो यात्रालाई तीव्र गतिमा अगाडि बढेको देख्न चाहन्छन्। हो, त्यो खाँचोलाई पुरा गर्न सक्ने गरिकन सबै दलहरू जिम्मेवार बनुन्।
सुदुरपश्चिम प्रदेशमा मंगलबार भएको मुख्यमन्त्रीको विश्वासको मत लिने प्रक्रियामा काङ्ग्रेस भने तटस्थ बसेको छ। काङ्ग्रेसले एमाले सहयोग नगरे आफूले मुख्यमन्त्रीलाई विश्वासको मत दिने तयारी गरेको भनिएको थियो। तर एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले पार्टी निर्देशन विपरीत माओवादी केन्द्रका मुख्यमन्त्रीलाई मतदान गर्ने अवस्था बनेपछि काङ्ग्रेसले पक्ष र विपक्षमा मतदान दिएन। काङ्ग्रेसले मत नदिए पनि माओवादी केन्द्रको सरकार भने जोगिएको छ। सुदुरपश्चिम प्रदेशमा मात्र होइन, एमाले नेतृत्व गरेका सबै प्रदेशहरूमा भद्रगोलको अवस्था सिर्जना भएको छ। गण्डकी प्रदेश सरकारले अर्को साता विश्वासको मत लिने भनेको छ। प्रदेश नम्बर 1 मा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। त्यहाँ पनि सरकारले विश्वासको मत लिनुपर्ने अवस्था बनेको छ। केन्द्रले अध्यादेशबाट बजेट सार्वजनिक गरेको भए पनि प्रदेश सभाहरू अस्तित्वमा रहेको र प्रदेश सरकारहरूले प्रदेश सभामै बजेट पेश गर्नुपर्ने भएकाले बजेट पारित गर्ने निश्चित हुनका लागि प्रदेश सरकारहरूले विश्वासको मत लिने प्रक्रिया सुरु गरेका छन्। सुदुरपश्चिम प्रदेश सभामा समेत त्यही प्रक्रिया अनुसार मंगलबार सरकारले विश्वासको मत लिएको हो।
प्रदेश सरकारलाई समर्थन गर्नुभएको कि के छ?
के हुन्छ तपाईँले अब कसरी समर्थन सधैँ
सरकारमा सहभागी हुने हो कि के हुन्छ त्यो?
अब यो सन्दर्भमा अहिले अब सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि अब अहिलेको हकमा चाहिँ के छ भन्दाखेरि समग्र देशको परिस्थिति हेर्दा अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने संविधानको रक्षा गर्नुपर्ने, देशमा भएको राजनीतिक तरलता र देश भोलि गएर एउटा भुटानीकरण हुने अवस्था भएको हुनाले यस सन्दर्भमा अलिकति हामी गम्भीर भएको हुनाले हामीले न अहिलेको सरकारलाई पूर्णतया समर्थनको कुरा छ न चाहिँ यसको विपक्षमा हामी गएका छौँ। त्यस कारण चाहिँ अहिले हामी तटस्थ भएर हामी एउटा विकल्प प्रतिपक्षै हौँ।
प्रतिपक्षी नै हो तपाईँहरू?
सरकारमा जान्न।
केन्द्रमा चलेको नेकपा एमाले भित्रको विवादको असर प्रदेश सभाहरूमा समेत पर्दा देशको समग्र राजनीति नै तरङ्गित हुने अवस्थामा पुगेको छ। संसद विघटनको विषयमा सर्वोच्चमा परेको रिटमाथि सुनवाई हुँदैछ। यही संसद पुनर्स्थापना हुने अवस्था बन्यो भने सरकारले अध्यादेशबाट ल्याएको बजेट समेत पारित हुन समस्या पर्नेछ। तर सर्वोच्चमा मुद्दामाथिको सुनवाई सुरु भएकाले अदालतको फैसला के हुनेछ भन्ने थाहा पाउनका लागि केही समय भने पर्खनै पर्ने अवस्था छ। सर्वोच्चले गर्ने फैसलाले नेपालको आगामी राजनीति समेत निर्देशित हुने अवस्था छ। संसद अहिले दोस्रो पटक विघटनको अवस्थामा पुग्नुको कारण भने नेकपा एमाले भित्रको विवादले समेत काम गरेको भनिन्छ। एमाले विभाजन हुने अवस्था आएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा विवाद समाधानका लागि छलफल गर्ने सहमति समेत जुटेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनको संसद बैठकमै एमालेको निर्देशन विपरीत नेपाल समूहका सांसदहरू अनुपस्थित बनेपछि भने एमाले विवाद थप बढेको थियो।
त्यसपछि बहुमतको सरकार बनाउन राष्ट्रपतिले दिएको समयका बीचमा वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिने अन्तिम तयारी गरेपछि अध्यक्ष केपी शर्मा ओली एक कदम पछि हटेर नेता नेपालसँग छलफल सुरु गरेका थिए। वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिएको भए विपक्षमा रहेका दलहरूको नेतृत्वमा सरकार बन्ने अवस्था देखिएपछि अर्को सरकार गठन गर्न नदिन अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपालसँग छलफल सुरु गर्दै विवाद समाधानका लागि कार्यदल गठन गर्ने सहमति गरेका थिए। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको सहमति अनुसार 10 सदस्यीय कार्यदल समेत गठन भएको थियो, जुन कार्यदललाई 3 दिनको समय दिएर सहमतिको बिन्दु खोज्नका लागि निर्देशन समेत दिएको थियो। तर दुई पटक मात्रै कार्यदलको बैठक बसेर कार्यदल नै अहिले भङ्ग भइसकेको छ। कार्यदलले कुनै पनि समस्याको समाधान गर्न नसकेपछि अन्ततः नेकपा एमाले विभाजनको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको अवस्थामा पुगेको छ। यसले राष्ट्रिय राजनीति समेत प्रभावित हुने देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।